रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस।
घटना, प्रक्रिया, विकास र परिवर्तन।
कहाँ के भयो?
चोकमा आइपुगेको छु। यहाँ केही समय अगाडि मात्र एक्सिडेन्ट भएको थियो र यहाँको थप बुझ्ने प्रयासमा रहिराखेको छु।
कसले के भन्यो?
सबैलाई अप्ठ्यारो परिस्थितिमा हामी सबै एकजुट भएर नगरपालिकाले गरेका निर्णयलाई हामीले अपनत्व लिँदै अगाडि बढ्यौँ भने यो महामारीसँग जुझ्न हामीलाई सजिलो हुन्छ।
जस्ताको त्यस्तै यथाशीघ्र जानकारी।
सामाजिक, राजनीतिक, अर्थतन्त्र, कला, साहित्य र खेलकुद।
अवसर हुन सक्छ फेरि पनि एकपल्ट त्रिभुवन आर्मी क्लबलाई अवसर। यो सँगसँगै गोल! सूचना तपाईको अधिकार।
सही सूचना हाम्रो सरोकार।
सन्देश समाचार।
अब सुरु हुन्छ स्थानीय र राष्ट्रिय समाचारको सिलसिला सन्देश खबर।
पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको भूमैमा अवस्थित सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com, Facebook audio र हाम्रो पात्रो मार्फत विश्वभरकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको सन्देश समाचारमा म बीपी ढकालको हार्दिक नमस्कार। स्थानीय तथा राष्ट्रिय खबरको सिलसिला सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नवलपरासीको 32 बिघा जग्गा बिक्रीमा भ्रष्टाचार गरेको 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। देवदहमा बेवारिसी अवस्थामा एक पुरुषको शव फेला। डुबानका कारण पालीनन्दनको शंकरपुरका विस्थापित परिवारलाई गाउँपालिकाबाट राहत वितरण। अवरुद्ध बुटवल पाल्पा सडक करिब 44 घण्टापछि खुल्यो। आज 116 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 17,177। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 39 पुग्यो। र निजी विद्यालयमा भोलिदेखि अनलाइन कक्षा बन्द, शिक्षकलाई बेतलबी बिदा। ओली र प्रचण्डको आजको वार्ता पनि निष्कर्षविहीन, दुवै नेता पुरानै अडानमा।
यस समाचारको साथमा Adhish Enterprises and Marble House, Sunabal 12 Bhumahi Nawalparasi. Proprietor Sandesh Paudel, सम्पर्क 9857046680 र 9857031480।
अब सन्देश खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाहलवाला सहसचिव सहित 13 जना विरुद्ध 5,05,42,000को भ्रष्टाचार मुद्दा चलाएको छ। अख्तियारले मालपोत कार्यालय नवलपरासीका तत्कालीन प्रमुख मालपोत अधिकृत रहेका बाहलवाला, सहसचिव टीकाराम गेवाली, तत्कालीन भूमि सुधार अधिकारी ईश्वर प्रकाश कलवार, तत्कालीन मालपोत अधिकृत मनोहर प्रसाद पन्थी, तत्कालीन नायब सुब्बाहरू बुद्धिसागर तिवारी, रमेश मान श्रेष्ठ, तत्कालीन गाविस सचिवहरू नन्दलाल दास, बुद्धिसागर सुवेदी, नन्दलाल कुम्हाल कोहार, तत्कालीन कम्प्युटर अपरेटर सुभाष खड्का, तत्कालीन खरिदारहरू नेत्रबहादुर चौधरी, अमृत कुमार कामु मगर, खगेन्द्र पराजुली र गेर्मी गाउँपालिकाका रवि कुमार खत्री विरुद्ध मुद्दा चलाएको हो। गैर नेपाली नागरिकलाई नक्कली जग्गा धनी खडा गरी जग्गा बिक्री वितरण गरी भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। नवलपरासी साबिक सनै गाविस 8 ख किता नम्बर 121, 251, 297 समेतका जग्गा हदबन्दी रोक्का रहेकोमा नक्कली जग्गा धनी खडा गरेको अख्तियारको दाबी छ। भारतमा बसोबास गर्ने र भारतमै मृत्यु भएका व्यक्तिहरूलाई नेपालमै बसोबास गर्ने र नेपालको गेर्मी गाविसमै मृत्यु भएको भनी नाता प्रमाणित मृत्यु दर्ता प्रमाणपत्र लगायतका गलत कागजातहरू बनाई सम्बन्धित हकवाला व्यक्ति नै फरक पारी साबिक मुलुकी ऐन आपत्ति महलको 17 नम्बर तथा मुलुकी देवानी संहिता 2074 को दफा 248 बमोजिम नेपाल सरकारको नाममा आउनुपर्ने क्षेत्रफल 32 2 17.25 बिघा जग्गा समेत भारतीय नागरिक PS मेहराको छोरा अनुप मेहराबाट बिक्री वितरण गराउने कार्यमा दिएका भूमि सुधार कार्यालय, मालपोत कार्यालय, नवलपरासीका कर्मचारीहरू तथा स्थानीय निकायबाट सिफारिस दिने कर्मचारीहरू एवं स्थानीय व्यक्ति समेत भ्रष्टाचार निवारण ऐन 2059 बमोजिमको भ्रष्टाचार जन्य कसुरमा संलग्न रहेको तथ्य प्रमाणित हुन आएकोले देवाएको व्यक्तिहरूको हकमा देय बमोजिमको कसुरमा देय बमोजिम सजाय हुन माग दाबी लिएको छ। अख्तियारद्वारा जारी विज्ञप्तिमा समेत उल्लेख गरेको छ। पश्चिम नवलपरासीको पालीनन्दन 1 शङ्करपुरमा डुबानका कारण विस्थापित भएका घर परिवारलाई गाउँपालिकाले राहत वितरण गरेको छ। मंगलबार डुबान क्षेत्रको स्थलगत निरीक्षण गर्दै गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकले विस्थापित परिवारलाई राहत वितरण गर्नुभएको हो। घर डुबानमा परेपछि विस्थापित भई स्थानीय विद्यालयमा आश्रय लिएर बसेका पीडितहरूलाई चामल, नुन, तेल, दाल, चिनी, चियापत्ती, साबुन लगायत राहत वितरण गरिएको हो। अध्यक्ष गुप्ताले बाढी पीडितलाई भोकै पर्न नदिने बताउँदै बाढीको समस्या समाधानका लागि पहल गर्ने पनि बताउनुभयो। आफू सदैव जनताको दुःखमा साथमै रहेको उहाँको भनाइ छ। अविरल वर्षापछि आएको बाढीका कारण शङ्करपुर क्षेत्रमा करिब 400 बिघामा लगाइएको धान खेती पनि नष्ट भएको छ। घर डुबानमा परेपछि स्थानीय 5 घर परिवार विद्यालयमा आश्रय समेत लिएर बसिरहेका छन्। रूपन्देहीको देवदहमा बेवारिसी अवस्थामा एक पुरुषको शव फेला परेको छ। आज बुधबार देवदह 7 शीतलनगर मदन आश्रित सभा हलमा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अन्दाजी 50-51 वर्षका पुरुषको शव कुहिएको अवस्थामा फेला परेको देवदह प्रहरी चौकी खैरेनीका प्रहरी निरीक्षक दीपक महतले जानकारी दिनुभयो। उहाँ केही दिनदेखि खैरेनी बजार क्षेत्रमा मागेर हिँडेको देखेको स्थानीयले बताएका छन्। शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सोमबार साँझदेखि पहिरोले अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड करिब 44 घण्टापछि सुचारू भएको छ। तिनाउ 3 दोभान प्रहरी चेकपोस्टदेखि करिब 100 मिटर बुटवलतर्फ सुक्खा पहिरोले सडक पुरिएर अवरुद्ध भएको थियो। बाटो सञ्चालनमा आएसँगै पाल्पातर्फ रोकिएका 300 बढी सवारी साधन तथा बुटवलतर्फका सवारी साधनहरू गन्तव्यमा लागेका छन्। सुक्खा पहिरोसँगै करिब 30 मिटर लामो, 20 मिटर चौडा तथा 10 मिटर लामो, 5 मिटर चौडा दुई ठूला चट्टानले बाटो पुरेपछि अवरुद्ध सडक खुलाउन लामो समय लागेको हो। डिभिजन सडक कार्यालय बुटवलको दुईवटा एक्साभेटर तथा एक जेसीबी र पाल्पा सडक डिभिजन कार्यालयको डोजरले बाटो सफाई गरेपछि सडक पूर्ण रूपमा सुचारू भएको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सोमबार साँझ करिब 5 बजे झरेको सुक्खा पहिरोले करिब 50 मिटर सडक पुरेको थियो। सोमबार साँझ सडक डिभिजन कार्यालय पाल्पाको डोजरले बाटो खुलाउने प्रयास गरे पनि असम्भव भएपछि भोलिपल्ट सडक डिभिजन कार्यालय बुटोलबाट गएको थप एक जेसीबी र एक्साभेटरले दिनभरको प्रयासपछि पनि सडक खुलाउन सकेका थिएनन्। पहिरोसँगै झरेका ठूला चट्याङ हटाउन एकमात्र एक्साभेटरले सम्भव नहुने तथा अन्य उपकरणको समेत कमी भएपछि बुधबार उपकरण थप गरिएको थियो। आज बुधबार बिहान करिब 10 बजे नै सडक एकतर्फी खुले पनि पूर्ण रूपमा पहिरो सफा गरेर मात्रै साँझ पख सुचारू गरिएको हो। मध्याह्न 12 बजे नै पहिरो सफा गरी सुचारू हुने लागेको सडक माथिबाट झरेको ढुङ्गाले पुनः बाटो समेत अवरुद्ध हुँदा थप 1 घण्टा समेत लागेको थियो। नेपालमा आज बुधबार थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 17,177 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार नियमित लाइभ अपडेटमा उक्त जानकारी दिनुभएको हो। पछिल्लो 24 घण्टामा 26वटा प्रयोगशालामा 5090 जनाको PCR परीक्षण गरिएकोमा 116 जनामा पोजिटिभ देखिएको छ। पछिल्लो 24 घण्टामा थप 697 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर जाने संख्या हालसम्म 11,025 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। आज बुधबार दिउँसो रौतहट परुवा नगरपालिका 7 निवासी 36 वर्षीय पुरुषको मृत्यु भएको हो। उनी असार 29 गते वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसियुमा भर्ना भएका थिए भने बुधबार बिहान उनको स्वास्थ्य अवस्था बिग्रिएपछि भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उनी भारतमा रहेका आफ्ना दाईको अन्तिम संस्कार गर्न बेङ्गलोर गएका थिए। काम सकेपछि उनी असार 24 गते नेपाल फर्की रौतहटको परुवा नगरपालिकाको क्वारेन्टिनमा बसेका थिए। 29 गते अस्पताल भर्ना भएपछि कोरोना भाइरसको परीक्षणको लागि स्वाबको झिकिएको थियो। आज उनको नतिजा पोजिटिभ समेत देखिएको हो। नवलपुरमा 11 जना सहित आज गण्डकी प्रदेशमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले पछिल्लो पटक बुधबार बिहान जारी गरेको विज्ञप्ति अनुसार नयाँ संक्रमण पुष्टि हुनेमा नवलपरासी पूर्वका 11 जना, म्याग्दीका 9 जना, तनहुका 3 जना तथा गोर्खा र कास्कीका 1-1 जना रहेका छन्। प्रदेश क्षयरोग केन्द्र पोखरामा गरिएको परीक्षणमा म्याग्दीका मालिकका 4 जना पुरुष, बेनीका 3 जना पुरुष तथा रघुगंगा र मंगलंगाका 1-1 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी तनहुको भीमातका 2 पुरुष र आबु खैरेनीका 1 पुरुषमा पनि संक्रमण भेटिएको छ। त्यस्तै गरी भरतपुर अस्पताल चितवनमा गरिएको परीक्षणमा नवलपरासी पूर्वको बोलिङटार गाउँपालिकाका 8 पुरुष र 1 महिला तथा कावासोती नगरपालिका 2 का 2 जना पुरुषमा समेत संक्रमण भेटिएको छ। बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखाले घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गरेको छ। 13 नम्बर वडाको मझौनी, मदनपुरा र जमुनावारी 12 नम्बर वडाको बर्गदही गाउँमा सेवा सञ्चालन गरिएको हो। नगरमा कम पहुँच भएका कृषकहरूको गोठ तथा खोरमा पुगेर सेवा गरिएको शाखाका अधिकृत भरत लम्सालले बताउनुभयो। पशुहरूमा विशेष गरी स्वास्थ्य परीक्षण सेवा, आन्तरिक र बाहिरी परिजात नियन्त्रण तथा पशुहरूमा स्थलगत रूपमा देखिएका समस्याहरूको निशुल्क सेवा प्रदान गरेको उहाँले जानकारी दिनुभयो। यस कार्यक्रमबाट वडा नम्बर 12 का 67 जना कृषक र 13 को 124 जना कृषकहरू लाभान्वित समेत भएका छन्। बुटोलमा बधशाला निर्माण गर्न झण्डै 1.5 दशकदेखिको पहल साकार हुने भएको छ। करिब 3 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय मापदण्ड सहित उक्त अत्याधुनिक पशु बधशाला निर्माण हुनेछ। यसअघि निर्माण भएका संरचनाले मात्रै आधुनिक बधशाला सञ्चालन हुन नसक्ने ठहर भएपछि बुटोल उपमहानगरपालिकाले उच्च स्तरको प्राविधिक अध्ययन गराएको थियो। सोही आधारमा नयाँ मापदण्डको बधशालाको गुरु योजना बनाएर काम सुरु गरिएको हो। अहिले बन्न लागेको बधशाला 22,13,35,996 को लागतमा निर्माण गर्न ठेक्का सम्झौता भएको थियो। निर्माण सुरु भएको 16 महिनामा निर्माण सक्ने गरी सम्झौता भएको हो। बुधबार एक समारोहका बीच मुख्यमन्त्री शङ्कर पोखरेलले बधशालाको शिलान्यास गर्नुभयो। महामारीकै बीचमा नयाँ कामको सुरुवात गर्न लागेको भन्दै बुटोललाई धन्यवाद समेत ज्ञापन गर्नुभयो। उहाँले बुटोल उपमहानगरले किसान व्यवसाय सहकारी समेतलाई साझेदारीमा लिएर काम सुरु गरेकाले बधशाला निर्माणलाई प्रदेश सरकारले आवधिक योजनामा समावेश गरेको उल्लेख गर्नुभयो। कृषिका माध्यमबाट अर्थतन्त्र उकास्न सकिने आधार रहेको बताउँदै मुख्यमन्त्री पोखरेलले पशुपालन र मासुजन्य व्यवसाय एउटा महत्वपूर्ण उद्योगका रूपमा रहेकाले बधशालाले व्यवस्थित बजारीकरणको भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रदेश सरकारका मन्त्रीहरू उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल, उपमहानगरका प्रमुख शिवराज सुवेदी, उपप्रमुख गुमादेवी आचार्य, मन्त्रालयका सचिव तेजबहादुर सुवेदी, उपमहानगरका पूर्वाधार तथा आर्थिक समितिका प्रमुखहरू र प्राविधिकहरूको उपस्थितिमा बधशालाको शिलान्यास समेत गरिएको थियो। भारी वर्षासँगै आएको बाढीले भैरुवा परासी औद्योगिक करिडोरका दुई ठूला उद्योग डुबानमा परेका छन्। वर्षाले आसपासका नदीमा बाढी बढेमा अन्य उद्योग पनि डुबानमा पर्ने खतरा बढेको छ। त्यस क्षेत्र जमिनको सतह कम उचाइमा भएकाले डुबानमा पर्ने गर्दछन्। डुबानबाट सबैभन्दा धेरै क्षति पश्चिम नवलपरासी रामग्राम नगरपालिकाको हकुई स्थित एसियन कंक्रिट प्रणालीमा पुगेको छ। त्यस क्षेत्रमै रहेका राज बेब्रुअरी बरुड बेभरेज उद्योग पनि डुबानबाट प्रभावित भएका छन्। एसियन कंक्रिट प्रणालीको उद्योगको सम्पूर्ण परिसर डुबानले जलमग्न भएको छ। उद्योगको मेसिन तथा उपकरण र उत्पादित सामान पानीले भिजेका छन्। उद्योगको मुख्य गेट र कम्पाउन्ड वाल बाढीले भत्काइदिएको छ। करिब 2 अर्ब रुपियाँको लगानीमा सञ्चालित उक्त उद्योगले अत्याधुनिक प्रविधिबाट ब्लक, टाइल्स र इट्टा कर्बस्टनको उत्पादन गर्दै आएको छ। उद्योगका अध्यक्ष मनिष रुङटाले बाढीबाट आएको डुबानका कारण हप्ता 10 दिनसम्म उद्योग सञ्चालन गर्न नसकिने र डुबानको पानी सुकेपछि मात्रै क्षतिको विवरण थाहा हुने बताउनुभयो। कोरोना संक्रमणका कारण लकडाउनले धेरै समस्यामा परेको उद्योग फेरि बाढी र डुबानले समस्यामा पारेको छ। रुङटाले भन्नुभयो, उद्योगमा रहेका सेन्सर प्रविधिबाट सञ्चालन हुने स्वचालित उपकरणमा बाढीको पानी पसेर क्षति पुगेको छ। उद्योग परिसरमा वर्षायामभरिका लागि पुग्ने गरी सङ्कलन गरेर राखिएको औद्योगिक कच्चा पदार्थहरू बाढीले बगाएको छ। राज फेब्रुअरीका व्यवस्थापक श्याम मल्लले पनि उद्योग परिसरमा बाढीबाट भएको डुबानका कारण उद्योग सञ्चालन गर्ने अवस्था नभएकाले बन्द गरिएको र बाढीको पानी नसकुन्जेल उद्योग सञ्चालन गर्न नसकिने बताउनुभयो। बाढी र डुबानका कारण उद्योगमा परेको क्षतिका बारेमा तत्कालै अनुमान गर्न नसकिएको उहाँको भनाइ छ। करिब 4 अर्ब रुपियाँ लगानीमा सञ्चालित यस उद्योगले 2074 सालदेखि नै वर्षेनी डुबानको समस्या झेल्दै आइरहेको छ। चितवन, नवलपरासी र तनहुको संगमस्थल देवघाटमा यसपटक बोलबम मेला नहुने भएको छ। कोरोना भाइरसको जोखिम भएकाले यसपटक मेला नहुने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिनुभयो। चितवन, तनहु र नवलपुरका स्थानीय प्रशासनसँग छलफल गरेपछि समिति मेला नगर्ने निर्णयमा पुगेको क्षेत्र विकास समितिका अध्यक्ष पौडेलको भनाइ छ। देवघाटमा हरेक वर्ष साउन महिनाको हरेक सोमबार बोलबम मेला लाग्ने गर्थ्यो। यहाँ करिब 15 वर्ष पहिलेदेखि बोलबम मेला हुँदै आएको छ। यो वर्ष साउन 5 गते पहिलो सोमबार परेको छ। क्षेत्र विकास समितिले यस वर्ष मेला नहुने र देवघाटमा स्नानका लागि नआउन सार्वजनिक सूचना र अपील प्रकाशन समेत गरेको अध्यक्ष पौडेलले बताउनुभयो। देवघाटमा साउनको हरेक सोमबार निकै भिड लाग्ने गर्दछ। सरकारले यसअघि नै देशभर कुनै पनि मेला महोत्सव आयोजना नगर्न निर्देशन समेत जारी गरिसकेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो अडानमा रहँदा आज बुधबार करिब 3 घण्टाको छलफल पनि बिना निष्कर्ष टुङ्गिएको छ। साउन 2 गतेलाई निर्धारित स्थायी कमिटी बैठक अघि सहमति कायम गर्ने प्रयास स्वरूप ओली र प्रचण्डबीच निरन्तर छलफल भइरहेको छ। बुधबार भएको छलफलमा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि सहभागी हुनुहुन्थ्यो। अध्यक्षद्वयबीच छलफल सकारात्मक भए पनि कसरी सहमति गर्ने भन्ने टुङ्गो नलागेको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले पार्टीको पुरै कार्यभार प्रचण्डले सम्हाल्ने गरी अन्य विषयमा सहमति कायम गर्न प्रस्ताव गरेका छन्। तर प्रचण्ड आलो पालो प्रधानमन्त्री हुने जेठ 2 को समझदारीमा फर्कनुपर्ने अडानमा रहनु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओली मंसिर 4 मा भएको 5 वर्ष ओली प्रधानमन्त्री हुनु र प्रचण्ड कार्यकारी अध्यक्ष हुने समझदारीले जेठ 2 को समझदारी खारेज गरिसकेकाले पार्टीको एकल कमाण्ड लिन प्रचण्डलाई आग्रह गर्नुभएको हो। सरकार सञ्चालन गर्दा दुई अध्यक्ष सहित वरिष्ठ नेता माधव नेपाललाई समेत विश्वासमा लिने, मन्त्री परिषद र प्रदेश सरकार समेत पुनर्गठन गर्ने उहाँको प्रस्ताव छ। तर प्रचण्ड भने प्रधानमन्त्रीको राजीनामाकै पक्षमा हुनुहुन्छ। ओलीले राजीनामा नदिए पार्टी बैठकबाट निर्णय गरेर अघि बढ्न प्रचण्डमाथि नेताहरूको दबाव समेत रहेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले बुधबार कोरोना सचेतना र्याली निकालेको छ। जिल्लाभरका प्रहरी युनिटहरूमा कार्यरत दुई सुरक्षाकर्मीको सहभागितामा विभिन्न स्थानमा र्याली निकालिएको हो। लकडाउन खुकुलो भए पनि कोरोना महामारीको संक्रमण कम नभएको भन्दै सर्वसाधारणलाई सचेत बनाउन बिहान 8 बजे र्यालीको आयोजना गरिएको प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले बताउनुभयो। यसै क्रममा बाणगंगाको मुख्य केन्द्र 4 नम्बरमा इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल पिपराको नेतृत्वमा सचेतना सहितको र्याली निकालिएको थियो। र्यालीमा सहभागी भएका दुई सुरक्षाकर्मी बाणगंगा नगरपालिकाका जनप्रतिनिधि, नागरिक समाज, स्थानीय संघ संस्थाका प्रमुख तथा पत्रकारहरूको समेत सहभागिता रहेको थियो। 2 मिटरको सामाजिक दूरी कायम गरौं, बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गरौं, महामारीदेखि सावधान नियन्त्रण गर्न साझा अभियान, नियमित रूपमा साबुन पानीले हात धौं लगायतका प्लेकार्ड समेत बोकेका थिए। निजी विद्यालयहरूले साउन 1 गतेबाट अनलाइन कक्षा बन्द गर्ने घोषणा गरेका छन्। आफूहरूले उठाएको सम्बोधन नभएको भन्दै प्याप्सन र एनप्याप्सनले वैकल्पिक शिक्षण सिकाई क्रियाकलाप स्थगन गर्ने र शैक्षिक तथा कर्मचारीलाई बेतलबी घर बिदा दिने निर्णय गरेका हुन्। अब भौतिक रूपमा विद्यालय सञ्चालकको अनुमति पश्चात मात्र विद्यालय प्रशासन खुल्ला गर्ने दुवै संगठनले बताएका छन्। साथै शिक्षक र कर्मचारीको तलब लगायतका सुविधा विद्यालय सञ्चालन भएर आम्दानी सुनिश्चित भएपछि क्रमशः उपलब्ध गराउने निजी विद्यालयहरूले बताएका छन्।
नवलपरासी बर्दघाट सुस्तापूर्वको मध्यबिन्दु नगरपालिकाले युवालाई स्वरोजगार बनाउन सहुलियत दरमा ऋण उपलब्ध गराउने भएको छ। वैदेशिक रोजगारीबाट फर्केका तथा नगरका बेरोजगार युवालाई स्वरोजगार बन्न नगरपालिकाले सहुलियत दरमा ऋण दिने भएको हो। नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 देखि नयाँ कार्यस्वरूपमा युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न लागेको छ। नगर क्षेत्रभित्रका उद्यम गर्न चाहने महिलाहरूलाई 3% तथा पुरुषलाई 4% ब्याजदरमा ऋण उपलब्ध गराइने नगर प्रमुख चन्द्रबहादुर राणाले बताउनुभयो। नगरपालिकाबाट कृषि विकास बैंकसँग सहकार्य गरेर विदेशबाट फर्केका तथा नगरका बेरोजगार युवालाई स्वरोजगार बनाउन ऋण लगानी गर्न लागि जनाइएको छ। आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा नै समावेश गर्दै युवा स्वरोजगार कार्यक्रमका लागि रु 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। नगरपालिकाले कृषि विकास बैंकमा धरौटी बापत सो रकम जम्मा गर्ने र बैंकले स्वरोजगार हुन चाहने युवाका लागि रु 6 करोड बराबर ऋण प्रवाह गर्न सहमति भएको राणाले बताउनुभयो। नगरका स्वरोजगार हुन चाहने युवाको आवेदन संकलन गरेर प्रति युवा रु 50,000 देखि 5 लाखसम्म लगानी गरिने समेत जनाइएको छ। अबदेखि अन्तर बैंकको एटिएमबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। आज बुधबार एक सूचना निकाली नेपाल बैंकर्स संघ सहित डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपाल र नेपाल वित्तीय संस्थाले भोलिदेखि एउटा बैंकको एटिएमबाट अर्को बैंकको एटिएमबाट रकम निकाल्दा शुल्क लिने जनाएको छ। लकडाउनका कारण बैंक तथा वित्तीय संस्थाहरूले अन्तर बैंकको एटिएम सुविधाबाट निशुल्क पैसा निकाल्ने व्यवस्था गरेका थिए। सरकारले लकडाउन खुकुलो बनाएसँगै आवत जावत खुकुलो र बैंक खुकुलो भइसकेकाले अन्तर बैंकको एटिएमबाट पैसा निकाल्दा शुल्क लाग्ने बैंकर संघ सहित अन्य दुई संस्थाले निकालेको सूचनामा उल्लेख छ। कति शुल्क लाग्ने यो सबै नेपाल क्लियरिङ हाउसले गर्ने विज्ञप्तिमा भनिएको छ। विद्युतीय कारोबारबाट गर्ने कारोबार गर्दा पनि शुल्क लाग्ने समेत बताइएको छ। मोरङमा पोसाकसँगै टिकटक बनाएर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको खुलेपछि दुई प्रहरीमाथि कारबाही सुरु गरिएको छ। इलाका प्रहरी कार्यालय लेङटाङमा कार्यरत प्रहरी हवलदार रेणुका सोनाम र जवान अशोक राई अनुसन्धानको दायरामा तानिएका हुन्। प्रहरीको पोसाकमा रहेका दुवैजनाले एउटै टेबलमा बसेर बनाएको टिकटक सामाजिक सञ्जालमा भाइरल बनेपछि यस विषयलाई चासोपूर्वक लिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले बताउनुभयो। टिकटक बनाउने क्रममा उनीहरूले आफ्नो अगाडि टेबलमा प्रहरीको दुईवटा सञ्चार सेट वाकीटकी पनि राखेका छन्। यस घटनालाई लिएर प्राप्त भएको फोटोले पनि हवलदार सोनाम र जवान राई दुईजना मिलेर टिकटक बनाएको पुष्टि हुन्छ। डीएसपी राईले प्रहरी प्रधान कार्यालयले जारी गरेको सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका विपरीत कार्य गरेकाले दुवैजनामाथि छानबिन समेत थालिएको जनाउनु भएको छ। कोरोना संक्रमणका कारण लकडाउन जारी भएको 3.5 महिनाको अवधिमा नयाँ अनलाइन दर्ताका चाप बढेको छ। सूचना तथा प्रसारण विभागमा यतिबेला अनलाइन दर्ताका लागि सेवा प्रदायक संस्थाका प्रतिनिधिको लाइन छ। मंगलबार साँझसम्मको दर्ता अभिलेख अनुसार यस वर्ष नयाँ दर्ता संख्या 530 पुगेको छ। गत वर्षको साउनसम्म नेपालमा कुल अनलाइनको संख्या 1417 थियो। नयाँ दर्ता सहित अब कुल 1947 पुग्नेछ। सरकारले लकडाउन जारी गरेको 2076 चैत 11 गते यता मात्र 98वटा अनलाइन दर्ता भएका छन्। नयाँ दर्ताका लागि बुधबारसम्मको म्याद बाँकी छ। अन्तिम समयमा आएर नयाँ दर्ताका लागि विभागमा सेवा प्रदायकको चाप बढेको हो। निर्धारित समयमा नवीकरण नभएका अनलाइनहरूले समेत नयाँ दर्ता प्रक्रियामा गएका छन्। विभागका प्रवक्ता ईश्वर राज दाहालका अनुसार अनलाइन दर्ताका लागि असार मसान्तसम्मको म्याद रहेकाले संख्या थप बढ्न सक्छ। बुधबारसम्म दर्ता केही बढ्न सक्ने स्थिति छ। नवीकरणका लागि भने साउनदेखि पुससम्म समय सीमा छ। उहाँले लकडाउन अवधिमा दूरी कायम गरेर दर्ता गर्ने कार्य भइरहेको समेत बताउनु भएको छ। र अन्तिममा सुनको मूल्यमा आज नयाँ रेकर्ड कायम भएको छ। प्रति तोला 600 रुपियाँले बढेर सुन आज 92,800 रुपियाँमा कारोबार भइरहेको छ। सुन हिजो मंगलबार 92,200 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासंघले दिएको जानकारी अनुसार यो मूल्य हालसम्मकै उच्च हो। अहिले सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि वृद्धि भइरहेको छ भने तेजाबी सुन आज तोलामा 92,360 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि आज प्रति तोला 10 रुपियाँले बढेको छ। चाँदी 1005 रुपियाँमा कारोबार भइरहेको बताइएको छ। हामी यो सँगै साँझ 6 बजेको सन्देश समाचारको अन्तिममा आएका छौँ। अन्तिममा जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
नवलपरासीको 32 बिघा जग्गा बिक्रीमा भ्रष्टाचार गरेको 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। देवदहमा बेवारिसे अवस्थामा एक पुरुषको शव फेला। डुबानका कारण पालीनन्दनको शङ्करपुराका विस्थापित परिवारलाई गाउँपालिकाबाट राहत वितरण। अवरुद्ध बुटवल पाल्पा सडक करिब 44 घण्टापछि खुल्यो। आज 116 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 17,177। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 39 पुग्यो। र निजी विद्यालयमा भोलिदेखि अनलाइन कक्षा बन्द, शिक्षकलाई बेतलबी बिदा। ओली र प्रचण्डको आजको वार्ता पनि निष्कर्षविहीन, दुवै नेता पुरानै अडानमा। अवस्था रेडियो सन्देश 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com र हाम्रो पात्रो मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको सन्देश समाचार आजका लागि यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र आदित्य खवासलाई धन्यवाद दिँदै म बीपी ढकाल पनि बिदा हुन्छु। नमस्कार।
होइन ये नाति बाउ, रेडियो बजाउ त, रेडियो सुन्न पर्यो। आपोइ रेडियो नै सुन्ने हो र बा।